नेताजीहरू, सम्पूर्ण साथीहरूमा र रात दिन खट्नुभएका कमरेडहरूमा अभिवादन, अभिवादन, अभिवादन। हामी अन्नपूर्णमा किन आएका छौँ? किन आएका छौँ भने हामीले परिवर्तन दिन आएका छौँ। हामीले दिने परिवर्तन भनेको समानतामा, बराबरीमा सबैलाई न्याय हुने र आफ्नो नभन्ने, अर्काको नभन्ने, काङ्ग्रेस नभन्ने, एमाले नभन्ने, राप्रपा नभन्ने, कुनै पार्टीले नभन्निकन अन्नपूर्णवासी हो भनेर सम्पूर्णलाई न्याय दिनेछौँ। यदि हामीले न्याय दिन सकेनौँ भने, यदि हामीले विकास दिन सकेनौँ भने र हामीले विकासमा भाइबन्दी गर्यौँ भने, भ्रष्टाचार गर्यौँ भने, नातापात गर्यौँ भने र म यहाँ हाम्रा मेयर, उपमेयरहरूलाई, अध्यक्षहरूलाई, वडा सदस्यहरूलाई, जे जति हाम्रो अन्नपूर्णमा जित्नु भएको छ उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले जनताको कामको लागि, यो अन्नपूर्णको विकासको लागि, उत्पादनको लागि, भविष्यको लागि र यहाँको स्वास्थ्यको लागि, शिक्षाको लागि तपाईँहरूले कहीँ कतै खुट्टा कमाउनुहुन्छ भने, यहाँ भ्रष्टाचारको गन्ध आउँछ भने तपाईँहरूलाई हामीले 5 वर्ष कुर्ने छैनौँ भनेर जनताले भनेका छन्। तपाईँहरूलाई ठाउँका ठाउँ, ठाउँका ठाउँ हामी कारवाही गर्न पाउनुपर्छ भनेर भनेका छन्। त्यसकारण मलाई आशा लागेको छ हाम्रो उम्मेदवारहरूले, हाम्रा मेयरहरूले, हाम्रो मेयरले, उपमेयरले, वडाध्यक्षहरूले तपाईँहरूले भनेका कुराहरू मनन गर्दै जे जति काम गर्दा पनि सोच विचार गरेर समानताको हिसाबमा, बराबरीको हिसाबमा, समावेशीको हिसाबमा सबै क्षेत्रलाई, यो 11वटै वार्डलाई, 11 वार्डको सम्पूर्ण टोललाई र यहाँको अन्नपूर्णवासीहरूलाई अपनत्व हुने गरेर यो मेयर हाम्रो हो, यो उपमेयर हाम्रो हो, यो अन्नपूर्णको विकास हाम्रो हो भन्ने किसिमको अपनत्व दिनेछ। नातावाद कृपवाद हुने छैन, भाइबन्दी हुने छैन, सामाजिक न्याय हुनेछ, राजनैतिक न्याय हुनेछ र यो न्याय र विकासको फल अन्नपूर्णमा परिवर्तन गरेर एमालेको नेतृत्वको मेयर उपमेयरले गर्नेछ भन्ने आशाका साथ सम्पूर्ण अन्नपूर्णवासीहरूलाई धन्यवाद दिँदै तपाईँहरूले जुन एकताका साथ, जुन जुझारु एकताका साथ हिजो हामीसँग मत माग्ने क्रममा, चुनावको निर्वाचनको क्रममा अरू साथीहरू, अरू विभिन्न दलका साथीहरूसँग केही मनमुटाव भयो होला, केही भनाभन भयो होला, ती सबै कुरालाई हामीले बिर्सेका छौँ। तपाईँहरूले पनि बिर्सिदिनुहोस्। अब यो मुलुकको विकास, अन्नपूर्णको विकास, सद्भावको।
जगत विश्वकर्मा, केन्द्रीय सदस्य कमरेड राजीव पहाडी, प्रदेश कमिटिका आदरणीय सदस्यहरू, हाम्रो पार्टीका नेता गणेश मानजी लगायत जिल्ला कमिटिका अन्य सबै कमिटिका साथीहरू र उम्मेद्वार मित्रहरू, मैले धेरै भन्न चाहन्न। लामो समयको अन्तरालमा साथ तपाईँहरूसँग हामी विभिन्न ठाउँमा गयौँ, कमिटमेन्ट गऱ्यौँ, घोषणा गऱ्यौँ र हामीले प्रतिबद्धता गरेका पत्रहरू अनुसार काम गराउने कुरा, उहाँहरूलाई त्यो बाटोमा हिँडाउने कुरा पार्टीले गर्नेछ। पार्टीका कुराहरू मान्नु भएन भने पार्टीले कारवाही गर्नेछ। यो कुरा बुझ्नुहोला। अब हिजोको जस्तो गरी छाडा रूपले कुनै पनि निर्वाचित प्रतिनिधिहरूले हिँड्न पाउने छैनन्। पार्टी कमिटीसँग बसेर छलफल गरेर गाउँको विकास समानता र आवश्यकताका आधारमा गरिनेछ। मैले यी कुराहरूलाई यहाँहरूको बिचमा किन राख्न खोजेको भने हामीले कमिटमेन्ट गरेका छौँ, तपाईँहरूका बिचमा धेरै कुरा कमिटमेन्ट गरेका।
वडा अध्यक्षका उम्मेदवारहरू पनि निरन्तर रूपमा तपाईहरूको बीचमा खट्नुभयो, तपाईहरूको दुःख सुखमा खट्नुभयो। आज हामीले गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष लगायतका 6वटा चाहिँ वडा अध्यक्ष, वडा सदस्यहरू विजय प्राप्त गरेका छौँ। अब हामी यो गाउँपालिकालाई विकास दिनेछौँ, यो गाउँपालिकालाई देशभरिकै समृद्ध गाउँपालिका बनाउने हिसाबले अगाडि बढ्नेछौँ। यो हामीले जे जति तपाईँहरूको बीचमा प्रतिबद्धता जाहेर गरेका छौँ, घोषणा पत्र मार्फत हामीले त्यसलाई कार्यान्वयन गर्नेछौँ। अहिले यो अन्नपूर्ण गाउँपालिकामा एमाले विजय प्राप्त गरेको छ। विगतमा के भयो? हामीले सङ्घ सरकारबाट थुप्रो बजेट ल्यायौँ, प्रदेश सरकारबाट थुप्रो बजेट ल्यायौँ, कतिपय बजेटहरू गाउँपालिकाले सिफारिस नदिएको कारणले कार्यान्वयन हुन सकेन। जति बजेटहरू यहाँ आएका छन् ती बजेटहरू, ती विकासहरूको पनि तपाईहरुले अनुमोदन गर्नुभएको छ। त्यसको निम्ति पनि म शिर निहुर्याएर तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। अरू कुरा हामीले भोलिका दिनमा कुराले होइन कामले तपाईहरुलाई हामीले चाहिँ प्रमाणित गर्नेछौँ। तपाईहरुले हामीलाई मत दिनुभयो, अब 5 वर्षसम्म हाम्रा जनप्रतिनिधिहरूले तपाईहरुलाई सेवा गर्नुहुनेछ। बिहानले दिउँसोलाई संकेत गर्छ भने जस्तै हाम्रा प्रतिनिधिहरू जो जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूले यो गाउँको विकासको निम्ति, निर्माणको निम्ति, समृद्धिको निम्ति के गर्नुहुन्छ भन्ने कुरा तपाई हामी सबैलाई दिउँसोको घाम जत्तिकै छर्लङ्ग छ। न्याय नपाए गोर्खा जानु भने जस्तै अब 5 वर्षभित्र विकास निर्माण हेर्न अन्नपूर्ण गाउँपालिका जानु भन्ने कुरालाई उहाँहरूले प्रमाणित गर्नुहुनेछ। त्यसलाई हाम्रो सङ्घीय मान्य कमरेड जगत विश्वकर्माको विजय हो। त्यसो भएर यो विजय सबै पार्टीको पनि विजय हो, सबैको विजय हो। आग्रह पूर्वाग्रह नराखिकन सबै यो गाउँपालिकाको विकासको निम्ति हाम्रा प्रतिनिधिहरू लाग्नुहुनेछ। यिनै कुराहरू राख्दै बिदा हुन्छु। धन्यवाद। तपाईँहरूलाई पुनः अभिवादन, नमस्कार।
धन्यवाद आदरणीय कमरेड राजीव पारीज्यू। अब हामी निर्वाचन क्षेत्रका माननीय पूर्व युवा तथा खेलकुद मन्त्री आदरणीय कमरेड जगतबहादुर विश्वकर्मा आफ्ना भनाइहरू राख्न आउँदै हुनुहुन्छ। जगतबहादुर विश्वकर्मा।
नेकपा एमालेको लाल झण्डा सूर्य चिन्ह अंकित झण्डा फहराउन सफल तपाई अन्नपूर्णवासी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक लाल सलाम व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम यो विजय सभामा सहभागी भइरहनुभएका तपाई सबै अन्नपूर्णवासी दाजुभाइ दिदीबहिनीहरूलाई म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई सम्मान व्यक्त गर्न चाहन्छु। यहाँहरू सबैलाई हार्दिक बधाई भन्न चाहन्छु। यो चुनावी सभाको अध्यक्षता गरिरहनुभएका कार्यक्रमका अध्यक्षज्यू, यो कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पार्टी नेकपा एमालेको केन्द्रीय कमिटिका सदस्य, कास्की जिल्लाका सह इन्चार्ज, गण्डकी प्रदेश सभाका मान्य सांसद कमरेड राजीव पारी, यो कार्यक्रममा विजय सभामा सहभागी हुनुभएका पार्टीका नेता साथीहरू, नवनिर्वाचित अन्नपूर्ण गाउँपालिकाका अध्यक्ष कमरेड विष्णु केसी, यसै गरी नवनिर्वाचित अन्नपूर्ण गाउँपालिकाका उपाध्यक्ष चन्द्रकला अधिकारी देवकोटाज्यू, अन्नपूर्णका वडा नम्बर 1 देखि 11 सम्मका सूर्य चिन्हबाट सूर्य ध्वजावाहक विजयी हाम्रा वडा अध्यक्ष वडा सदस्यज्यूहरू यहाँ उपस्थित हुनुका नाताले म तपाई सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। म फेरि पनि हाम्रा नवनिर्वाचित गाउँपालिकाका अध्यक्ष विष्णु केसी, उपाध्यक्ष चन्द्रकला अधिकारी र सूर्य चिन्हबाट निर्वाचित हुनुभएका हाम्रा वडा अध्यक्ष र वडा सदस्यहरूलाई म धेरै धेरै बधाई भन्न चाहन्छु। तपाईहरूको कार्यकालको म सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै रुख चिन्हबाट विभिन्न वडामा विजय हासिल गर्नुहुने, निर्वाचित हुनुहुने वडा अध्यक्ष र वडा सदस्यहरूलाई समेत म यो क्षेत्रको जनप्रतिनिधि सांसद हुनुको नाताले समेत म उहाँहरूलाई समेत धेरै धेरै बधाई भन्न चाहन्छु। उहाँहरूको कार्यकालको सफलताको शुभकामना भन्न चाहन्छु र म समेत आशा अपेक्षा गर्न चाहन्छु हाम्रा नवनिर्वाचित जनप्रतिनिधिहरूले, विशेष गरी नेकपा एमालेका हाम्रा सूर्य ध्वजावाहक हाम्रा निर्वाचित जनप्रतिनिधिहरूले अब अन्नपूर्णवासी दाजुभाइ दिदीबहिनीहरूको, आम मतदाताहरूको, जनसमुदायहरूको जे इच्छा आकांक्षाहरू छ, यहाँको विकास र समृद्धिप्रति तपाईहरूको जुन चाहना छ, यो जनभावनालाई बुझेर हाम्रा जनप्रतिनिधिहरूले काम गर्नुहुनेछ, यो विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु।
खानेपानीको योजना ल्याएर त्यो योजना सम्पन्न भएर पनि हामीले जनतालाई पानी खुवाएका छौँ। धेरै गाउँ टोलहरूमा खानेपानीका योजनाका कामहरू अहिले अगाडि बढिरहेका छन्। केही एक दुईटा छुटेका टोलहरूमा पनि छिटै खानेपानीका योजनाहरू लिएर आएर हामीले गरेको प्रतिबद्धता अनुरूप हामी निर्वाचित भएको 3 वर्षभित्र काशी क्षेत्र नम्बर 3 लाई खानेपानी समस्या मुक्त क्षेत्रको रूपमा विकास गर्छ भनेर नेकपा एमाले भनेको थियो, हामीले भनेका थियौँ। आज त्यस अनुरूप काशीका क्षेत्र नम्बर 3 का अब यो अन्नपूर्णको मात्रै होइन, माछापुच्छ्रे र पोखरा महानगरका अरू वडाहरूमा समेत अब सम्भवतः अब कुनै गाउँ र टोल बाँकी छैनन् जहाँ खानेपानीको योजना नपरेको होस्, जहाँ खानेपानीको समस्या रहेको होस्। त्यस हिसाबले हामीले काम गरिरहेका छौँ। हरेक सरकारी सामुदायिक विद्यालयहरूमा अब जहाँ भवनको आवश्यक छ ती भवन आवश्यक भएका सम्भवतः अब कुनै विद्यालय बाँकी छैनन्। कोही 2 कोठा, कोही 4 कोठा, कोही 8 कोठाका भवनहरू बनाएर हामीले यस हिसाबले काम गरिरहेका छौँ। अनि बोलेका बाचाहरू एमालेकाबाट निर्वाचित प्रतिनिधिहरूले पुरा गर्छन्। हो, त्यसरी नै अहिलेको चुनावमा यो स्थानीय तहको निर्वाचनमा विष्णु केसी र चन्द्रकला अधिकारीको नेतृत्वमा हामीले अन्नपूर्णका 11वटै वडामा सूर्य चिन्ह अंकित हाम्रा सूर्य ध्वजावाहक उम्मेद्वारहरूलाई अगाडि सारेर नेकपा एमाले जे घोषणा पत्रमा उल्लेख गरेको छ, हाम्रा जनप्रतिनिधिहरूले, उम्मेद्वारहरूले तपाईँहरूका अगाडि जे बाचाहरू गर्नुभएको छ ती कामहरू आगामी 5 वर्षको कार्यकालभित्र यी सबै बाचाहरू, यी सबै घोषणा पत्रमा उल्लेख गरिएका योजनाहरू एमाले पुरा गर्नेछ। यो म पार्टीको तर्फबाट यो विजय सभामा तपाईँ यो उल्लासमय यो वातावरणमा तपाईँहरू उपस्थित भइरहेको बेला म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु, यही क्षेत्रको प्रतिनिधि जनप्रतिनिधि हुनका नाताले समेत यी घोषणा पत्रमा उल्लेख गरिएका यी कामहरू पुरा गर्ने सवालमा प्रदेश र केन्द्रको सरकारबाट आवश्यक योजनाहरू ल्याएर यी कामहरू पुरा गरिनेछ र स्वाभाविक रूपमा नेकपा एमाले भनेको छ, आजको आवश्यकता भनेको देश निर्माणको सवाल हो। सुशासन, विकास र समृद्धिका राष्ट्रिय लक्ष्य हासिल गरेर हाम्रो देश नेपाललाई समृद्ध नेपाल बनाउने, सबै नेपाली जनताका घर आँगनमा सुख खुसी समृद्धि पुर्याउने यो एमालेको लक्ष्य हो, यो एमालेको संकल्प हो। यही संकल्प पुरा गर्नका लागि यो स्थानीय तहको निर्वाचनमा पनि नेकपा एमाले सबै नेपाली जनतालाई, मतदाताहरूलाई आह्वान गरेको थियो, एमालेका सूर्य ध्वजावाहक उम्मेद्वारलाई विजय गराउनुहोस्। आज अन्नपूर्णवासी तपाईँ दाजुभाइ दिदीबहिनीहरूले सूर्य ध्वजावाहक हाम्रा उम्मेद्वारहरूलाई विजय गराउनु भएको छ। स्वाभाविक रूपमा अन्नपूर्ण गाउँको यो पालिकाको विकास र समृद्धि गरेर विकासका पूर्वाधारहरू तयार पारेर सिङ्गो देशलाई नै विकास गरेर समृद्ध नेपाल बनाउने यो एमालेको यो उद्देश्य, यो लक्ष्यमा हाम्रा जननिर्वाचित जनप्रतिनिधिहरूले यो ठाउँको विकास गरेर यो विकासको अनुभूति तपाईँलाई दिलाएर काम गर्नेछन्। हामीले त्यसरी काम गर्नेछौँ, नेकपा एमाले त्यसरी काम गर्नेछ। यो वचनबद्धता र यो विश्वास पनि म पार्टीको तर्फबाट तपाईँ जनसमुदायलाई दिन चाहन्छु।